मीत। एक पल है हंसना, एक पल है रोना, कैसा है जीवन का खेला। एक पल है मिलना, एक पल बिछड़ना, दुनिया है दो दिन का मेला। ये घड़ी न जाए बीत, ये घड़ी न जाए बीत, तुझे मेरे गीत बुलाते हैं। आ लौट के आजा मेरे मीत।
ओम शान्ति। आज बाबाले अव्यक्त मुरलीमा भन्नुभएको छ, रुलिङ पावरबाट नै हामीले कन्ट्रोलिङ पावर गर्न सकिन्छ, किनकि स्वराज्य अधिकारी बन्नु छ। स्वराज्य अधिकारी बन्नको लागि पहिला स्वमाथि राज्य हो। स्वराज्य अधिकारी भनेको आफ्ना कर्मेन्द्रियहरूमाथि राज्य गर्नु पर्यो। कर्मेन्द्रिय, हाम्रा सम्पूर्ण कर्मेन्द्रियहरूलाई विजय प्राप्त गऱ्यौँ र कर्मेन्द्रियलाई कन्ट्रोलमा राख्यौँ भने स्वराज्य अधिकारी। त्यसपछि नै हामी फेरि भविष्य राज्य अधिकारी बन्न सक्छौँ। त स्वराज्य अधिकारी बन्नको लागि बाबाले दिएका रुलहरू छन्, नियमहरू छन्, तिनलाई यदि हामीले त्यही अनुसार चल्यौँ भने अवश्य पनि हामी त्यसमा विजय प्राप्त हुन्छौँ, सफलता मिल्छ। र आज 2078 साल चैत 13 गते आइतबार, तारिक 27/3/2022 को ओरिजिनल डेट छ 7/3/90 को। बाबा अव्यक्त मुरलीमा भन्नुहुन्छ, हामी पनि अव्यक्त भएर सुन्नेछौँ। बाबा बिन्दु, हामी पनि बिन्दु। त बाबाले मुरलीको सारमा भन्नुहुन्छ, रुलिङ तथा कन्ट्रोलिङ पावरद्वारा, रुलिङ तथा कन्ट्रोलिङ पावरद्वारा स्वराज्यको प्राप्ति, स्वराज्यको प्राप्ति के माथि कन्ट्रोल गर्ने त? आफ्ना कर्मेन्द्रियहरूमाथि। त त्यसै डिटेल, आज बच्चाहरूका स्नेही बाप दादाले हरेक बच्चालाई विशेष दुई कुरामा चेक गरिरहनु भएको थियो। हामी को रहेछौँ त? हामी बच्चाहरू बाबाको स्नेही। बाबासँग धेरै स्नेह हामी बच्चाको पनि छ, त बाबाले पनि हामी बच्चालाई के गर्नुहुन्छ? धेरै स्नेह गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। यति प्रेमको सागर हुनुहुन्छ बाबा। त हामी बच्चासँग यति प्रेम भएर त पतित दुनियाँमा, पतित तनमा, पतितलाई नै पावन बनाउन आउनुभयो, नत्र त यहाँ आउनेको जरुरी थिएन। बच्चाको स्नेहले गर्दा बच्चाको आवाज पुकार सुनेर बाबालाई यहाँ आउनु पर्यो। स्नेहको प्रत्यक्ष स्वरूप बच्चाहरूलाई सम्पन्न र सम्पूर्ण बनाउनुहुन्छ। जो एकदम स्नेही हुन्छ उसले आफू समान बनाउन चाहन्छ। त बाबाले पनि हामीलाई के बनाउँदै हुनुहुन्छ? सम्पूर्ण र सम्पन्न बनाउँदै हुनुहुन्छ। हरेकमा रुलिङ पावर र कन्ट्रोलिङ पावर कहाँसम्म आएको छ, आज यो कुरा बाबाले हेरिरहनु भएको छ। रुलिङ पावर पनि चाहियो हामीमा त कन्ट्रोलिङ पावर पनि चाहियो। जसरी शरीरका स्थूल कर्मेन्द्रियहरू आत्माको कन्ट्रोलले चल्छ, जब चाह्यो, जसरी चाह्यो, जहाँ चाह्यो त्यसै गरी चलाउन सक्छौँ र चलाउँछौँ, चलाइरहन्छौँ। कन्ट्रोलिङ पावर पनि छ, जसरी हात पाउ स्थूल शक्तिहरू हुन्, त्यसै गरी मन बुद्धि संस्कार आत्माका सूक्ष्म शक्तिहरू हुन्। मन बुद्धि संस्कार आत्माका सूक्ष्मभन्दा पनि सूक्ष्म शक्तिहरू हुन्। सूक्ष्म शक्तिहरूमाथि कन्ट्रोल गर्ने पावर अर्थात् मन बुद्धिलाई, संस्कारलाई जब चाह्यो, जहाँ चाह्यो, जसरी चाहो, जति समय चाह्यो प्रयोग गर्न सक्ने यस्तो कन्ट्रोलिङ पावर, रुलिङ पावर आएको छ। किनकि तिमी यस ब्राह्मण जीवनमा मास्टर अलमाइटी अथोरिटी बन्छौ। ब्राह्मण जीवनमा न सङ्गम युगी श्रेष्ठ कर्मको ब्राह्मण। यस समयको प्राप्ति सारा कल्प राज्य रूप र पुजारीको रूपले चलिरहन्छ। राज्य रूप र पुजारी, बाबाले भन्नुभयो पुजारीको रूपले चलिरहन्छ। जति आधा कल्प विश्वको राज्य सत्ता प्राप्त गर्छौँ, सोही अनुसार नै जति शक्तिशाली राज्य पद वा पूज्य पद मिल्छ, त्यति नै भक्ति मार्गमा पनि श्रेष्ठ पुजारी बन्छौँ। भक्ति मार्गको आधार पनि बाबाले अहिले नै बताउनु भयो। त बाबा भन्दै हुनुहुन्छ जति हामी शक्तिशाली भएर आफ्नो राज्यमा पदमा रहन्छौँ त्यति नै फेरि भविष्यमा पनि मिल्नेवाला छ। अहिलेको आधारमा मिल्ने हो, अहिलेको त्याग तपस्या पुरुषार्थको आधारमा भविष्यमा मिल्नेछ। भक्तिमा पनि श्रेष्ठ आत्माको मन बुद्धि संस्कारहरूमाथि कन्ट्रोलिङ पावर हुन्छ। भक्त आत्मालाई पनि कति कन्ट्रोल हुन्छ। मेरो आज यो व्रत हो, मैले खान हुँदैन। कति कडा भक्तिमा त झन् कसो छ भने एकदमै भावना छ कि ज्ञानमा आइसकेपछि बरु भावना कम भयो, किनकि सबै कुरा बुझ्यो, भक्ति भनेको यो हो, ज्ञान भनेको यो हो, जति श्रद्धा भावना हुनुपर्ने हो त्यो कम भयो। तर भक्तिमा हेर्नुहोस् यति श्रद्धा छ, यति भावना छ, मान्छे भोक भोकै खाली खुट्टा मन्दिरमा कति भावनाको साथ एकदम घाँटी सुकिन्जेल आवाज दिँदै भजन कीर्तन गाउँदै रातभर अखण्ड बस्दै, कति हामी त एकछिन योगमा बसे पनि घरमा जाने हतार हुन्छ। तर भक्तिमा हेर्नुहोस् त कति एकदम कन्रस छ, तर पनि त्यसको भोलिको प्राप्ति थाहा छैन के हो के हो, तब पनि यति भावना छ। त हजुरहरू जाँदाखेरि हामीहरूले पनि जो गऱ्यौँ त्यो भक्तिको फल त ज्ञान हो। त आज बाबाले के भन्नुभयो, भक्तिमा पनि श्रेष्ठ आत्माको मन बुद्धि संस्कारहरूमाथि कन्ट्रोलिङ पावर हुन्छ। भक्तहरूमा पनि नम्बरवार शक्तिशाली भक्त छौ। बाबाले भन्नुहुन्छ भक्तहरूमा पनि नम्बरवार शक्तिशाली भक्त बन्छौ। अर्थात् जुन इष्टको भक्ति गर्न चाहन्छौ, जति समय चाहन्छौ, जुन विधिले गर्न चाहन्छौ, त्यसै भक्तिको फल भक्तिको विधि अनुसार सन्तुष्टता, एकाग्रता, शक्ति र खुसी प्राप्त गर्छौ। तर राज्य पद र भक्तिको शक्तिको प्राप्तिको आधार यो ब्राह्मण जन्म हो। ब्राह्मण जन्मलाई बाबाले के भन्नुभयो? भक्तिको शक्तिको प्राप्तिको आधार यो ब्राह्मण जन्म हो। ब्राह्मण जन्म कति महान जन्म रहेछ। त्यसैले यो सङ्गम युगको छोटो एक जन्म सारा कल्पको सर्व जन्महरूको आधार हो। सारा कल्पको सत्य, त्रेता, द्वापर, कली अथवा यो सङ्गम युगमा नै हाम्रो जग हो, मजबुत हो। जति मन्जिलको घर बनाए पनि जग चाहियो पहिला मजबुत। त्यस्तै हाम्रो ब्राह्मण जीवन नै एकदम ज्ञान बुझेर धारणायुक्त भएर हामी चलेछौँ। केवल मम्मा बाबालाई मात्रै हेरेछौँ, मेरो अगाडि अरू कोही छैन, बस इक्जाम्पल हुनुहुन्छ। गृहस्थीको जीवनको पनि बाबा अनुभवी हुनुहुन्छ, भक्तिको पनि, व्यापार जीवनको पनि अनुभव छ, गरिब जीवनको पनि अनुभव छ, त कुमारी जीवनको अनुभव हाम्रो मम्मालाई। त्यसपछि फेरि यज्ञमा आएपछिको अनुभव, सबै अनुभव हुन्छ। त्यही भएर मम्मा बाबालाई नै हामीले इक्जाम्पल भन्छु। त बाबाले हामीलाई भन्दै हुनुहुन्छ ब्राह्मण जीवन भनेको कति महान जीवन हो। यो सबैको आधार स्तम्भ भनेको के रहेछ? ब्राह्मण जीवन। जसरी राज्य गर्नमा विशेष बन्छौँ, त्यसै गरी भक्ति पनि विशेष बन्छ। साधारण होइन। भक्तमालाका भक्त अलग हुन्, तर तिमी आफै पूज्य आफै पुजारी आत्माहरूको भक्ति पनि विशेष छ। त्यसैले आज बाप दादाले बच्चाहरूको यस मूल आधार जन्मलाई हेरिरहनु भएको थियो। आदिदेखि अहिलेसम्म ब्राह्मण जीवनमा रुलिङ पावर, कन्ट्रोलिङ पावर सदा कति प्रतिशत रहेको छ, सदा पनि कति प्रतिशत छ। कहिले एकदम रुलिङ पावर छ, कहिले कन्ट्रोलिङ पावर छ, कहिले छँदै छैन। यसमा पनि पहिला आफ्नै सूक्ष्म शक्तिहरूको रिजल्टलाई चेक गर। ब्राह्मण जीवनमा न हामी विद्यार्थी बाबाले भन्नुहुन्छ हमेसा आफूले आफूलाई चेक गर्नुपर्छ। हामी नै चेकिङ गर्ने हो, आफ्नो आफूले त आफूलाई थाहा हुन्छ, अरू कसले गर्ने। रिजल्टमा के देखिन्छ? यी विशेष तीन शक्तिहरू मन, बुद्धि, संस्कार वा कन्ट्रोल छ भने यसलाई नै स्वराज्य अधिकारी भनिन्छ। आफ्नो मन, बुद्धि, संस्कार। मनको काम त सोच्ने हो, बुद्धिले निर्णय गर्ने हुन्छ। जुन मैले सोचेर बुद्धिले डिसिजन दियो, चाहे मेरो बुद्धिले गलत डिसिजन दियो, चाहे मेरो बुद्धिले सही डिसिजन दियो, जुन कर्म मैले गर्छु त्यो नै के हो? संस्कार हो। त बाबाले भन्दै हुनुहुन्छ, अनि यी सूक्ष्म शक्तिहरूले नै स्थूल कर्मेन्द्रियहरूलाई संयम र नियममा चलाउन सक्छ। बाबाले के रिजल्ट देख्नुभयो? जब जहाँ र यसरी यी तिनै कुरामा तिमीहरू अहिले यथाशक्ति छौ, सर्वशक्ति छैन, यथाशक्ति। जसले जति शक्ति त्यति भक्ति भने जस्तै यथाशक्ति भन्नुभयो, सर्वशक्ति होइन। जसलाई डबल विदेशीले आफ्नो भाषामा समथिङ शब्द प्रयोग गर्छन्। सो त्यसो हो भने यसलाई अलमाइटी अथोरिटी भनिन्छ। अलमाइटी त छौ तर अलग छौ, अल छौ। वास्तवमा यसलाई नै ब्राह्मण जीवनको फाउन्डेसन भनिन्छ। जसको जति सो माथि राज्य छ, अर्थात् सोलाई चल्ने र सबैलाई चलाउने विधि आउँछ, उसैले नम्बर अगाडि लिन्छ। यस फाउन्डेसनमा यदि शक्तिशाली छ भने सो नम्बर पछाडि हुन जान्छ। जसलाई स्वयंलाई चलाउन र चल्न आउँछ उसले अरूलाई पनि सहजै चलाउन सक्छ। आफू पनि रुलमा चलेको हुन्छ, अरूलाई पनि रुल सिकाएको हुन्छ, आफू पनि कन्ट्रोल र अरूलाई पनि कन्ट्रोल गरेर चलाएको हुन्छ भने त बाबाले भन्नुभयो ऊ स्वतै नम्बर 1 बन्न सक्छ। जसलाई स्वयंलाई चलाउन र चल्न आउँछ उसले अरूलाई पनि सहजै चलाउन सक्छ, अर्थात् ह्यान्डलिङ पावर आउँछ। केवल अरूलाई ह्यान्डलिङ गर्नको लागि ह्यान्डलिङ पावर होइन, जसले आफ्नो सूक्ष्म शक्तिहरूलाई ह्यान्डल गर्न सक्छ उसले अरूलाई पनि ह्यान्डल गर्न सक्छ। त्यसैले स्वराज्य, कन्ट्रोलिङ पावर, रुलिङ पावर सर्वको लागि यथार्थ ह्यान्डलिङ पावर बन्न जान्छ। चाहे अज्ञानी आत्माहरूलाई सेवाद्वारा ह्यान्डल गर, चाहे ब्राह्मण परिवारमा स्नेह सम्पन्न सन्तुष्टता सम्पन्न व्यवहार गर, दुवैमा सफल हुनेछौ। किनकि कति बच्चा यस्ता छन् जसले बाबालाई चिन्न, बाबाको बन्न र बाबासँग प्रीतको रीत निभाउन यो धेरै सहज अनुभव गर्छन्। ब्राह्मण बच्चालाई बाबाले भन्नुभयो बाबासँग प्रीतको रीत निभाउन धेरै सजिलो छ भन्ने अनुभव गर्छन्। तर सबै ब्राह्मण आत्माहरूसँग चल्नमा समथिङ भन्छन्। यसको कारण के हो? बाबासँग कर्तव्य निभाउन सहज किन लाग्छ? किनकि दिलको प्यार अटुट छ। प्यारमा कर्तव्य निभाउन सहज हुन्छ। जोसँग प्यार हुन्छ उसको केही शिक्षाको इसारा मिल्नु पनि प्यारो लाग्छ। जोसँग प्यार हुन्छ उसको नजिक बस्नु, उसले दिएको शिक्षालाई जीवनमा अपनाउनु, यो पनि के लाग्छ? प्यारो लाग्छ। प्यारको अगाडि त बलिहार जान सक्छ। सदैव दिलमा अनुभव हुन्छ कि जो सुकै भने पनि मेरो कल्याणको लागि भनेको हो, किनकि उसप्रति दिलमा श्रेष्ठ भावना हुन्छ। जे भने पनि उसले मेरै लागि भने, किनकि उसँग मेरो प्रेम छ, त्यो मेरो लागि भनिरहेछ, मेरै लागि हो भनेर महसुस हुन्छ। त्यसैले जसरी तिम्रो दिलमा उसप्रति श्रेष्ठ भावना हुन्छ, त्यसैले तिम्रो सो भावनाको रिटर्न अर्कोद्वारा पनि मिल्छ। जसरी गुम्बजमा आवाज गर्यौं भने उसी आवाज फेकेर फर्केर तिम्रो सम्म आउँछ। गुम्बजमा गएर के आवाज बोल्यौं भने त्यो खाली हुन्छ, त्यही भएर बोलेको आवाज फेरि रिटर्न एकदम आवाज गुन्जयमान भएर आउँछ, डबल त्रिबल त्यही आवाज निक्लिरहन्छ, गुन्जिरहन्छ। जसरी बाबाप्रति अटुट अखण्ड अटल प्यार छ, श्रेष्ठ भावना छ, निश्चय छ, त्यसैगरी ब्राह्मण आत्माहरू नम्बरवार हुँदा पनि आत्मिक प्यार अटुट अखण्ड छ। विविध चाल चलन, विविध संस्कार देखेर प्यार गर्छौँ भने त्यो अटुट र अखण्ड हुँदैन। उसको संस्कार यस्तो, उसको चाल चलन मन परेन, कमी कमजोरी देखाउँदै प्यार गर्यो भने प्यार अटुट हुँदैन, निरन्तर हुन सक्दैन। कुनै पनि आत्माको आफूप्रति वा अरूप्रतिको चाल चलन अर्थात् चरित्र वा संस्कार मन पर्ने हुँदैन भने प्यारको प्रतिशतमा कमी हुन जान्छ। प्यार त छ, उसको कतिपय कुरा नै मन पर्दैन, अनि के हुन्छ, प्यारको साथसाथै कमी पनि देखिन्छ, उसमा यो भइदिए हुन्थ्यो, उसमा यो भइदिए हुन्थ्यो भनेर। प्यार त छ, प्यारको साथमा के जोडियो, कमी कमजोरीहरू पनि याद आइरहेछ। तर आत्मालाई श्रेष्ठ आत्माको भावले गरिने आत्मिक प्यारमा प्रतिशत हुँदैन। जस्तो सुकै संस्कार होस्, चालचलन होस्, तर ब्राह्मण आत्माहरूको सारा कल्पमा अटुट सम्बन्ध छ। यो ईश्वरीय परिवार हो। बाबाले हर आत्मालाई विशेष चुनेर ईश्वरीय परिवारमा ल्याउनु भएको छ। स्वयं आफै आएका होइनौँ, बाबाले ल्याउनु भएको हो। हामीले बाबाले भन्नुहुन्छ म आफै आएको होइन कि म यही कुलको थिएँ त बाबाले मलाई चुनेर लिएर आउनुभयो। यत्रो सारा संसारको आत्माहरूमध्येमा केवल मलाई चुन्नुभयो बाबाले। त म कति विशेष आत्मा हो, म त भगवानको नजरमा दुनियाँले त कति पुकार गरिरहेछ नि, मैले त आफ्नो पिता बनाएको छु, पिताको नजरमा म नै चुनिएको छु भन्ने आफ्नो भाग्यको महिमा गाउनुहोस्। त्यसैले बाबालाई सम्मुख राख्नाले हर आत्मासँग पनि आत्मिक अटुट प्यार हुन जान्छ। कुनै पनि आत्माको कुनै कुरा तिमीलाई मन पर्दैन, त्यसैले नै प्यारमा अन्तर आउँछ। जब मन पर्दैन त के आउँछ? प्यारमा अन्तर आउँछ। त्यति बेला बुद्धिमा यही राख, यस आत्मालाई बाबाले मन पराउनु भएको छ, अवश्य कुनै विशेषता छ, त्यसैले त बाबाले मन पराउनु भयो। मैले मन नपराएर के गर्ने? बाबाले त मन पराउनु भयो। उसले आत्माले बाबालाई त चिन्ने मौका पाए, कमसेकम बाबालाई चिन्यो त उसले त आफ्नो त कति ठुलो भाग्य बन्यो। त्यसैले म त को हो जो भगवानले चुनेको आत्मालाई मन नपराउने? यसरी बाबाले चाहिँ आफूले आफूलाई केलाएर हेर भन्नुभयो। सुरुदेखि बाप दादाले बच्चाहरूलाई यो सुनाइरहनुहुन्थ्यो, मानौ 36 गुणहरूमा कसैमा 35 गुण छ, कसैमा 36 गुणहरूमा कसैमा 35 गुण छैन, त एक गुण त छ, त के छ त्यो गुण? बाबालाई चिन्यो। तर एक गुण छ भने त्यो पनि विशेष हुन्छ। त्यसैले त बाबाले उसलाई मन पराउनु भएको हो। बाबाले उसका 35 अवगुण हेर्नुभयो वा एक गुण देख्नुभयो। के देख्नुभयो होला? 35वटा अवगुण त छ, त्यसमध्येमा एउटै गुण थियो, तर बाबाले त्यो एक गुणलाई देखेर आफ्नो बच्चा बनाउनु भयो। के देख्नुभयो? सबैभन्दा ठुलो गुण वा विशेषता हो बाबालाई पहिचान गर्ने बुद्धि, बाबालाई परख्न सक्ने बुद्धि, बाबाको बन्ने हिम्मत, बाबासँग प्यार गर्ने विधि, जुन सारा कल्पमा धर्म पिताहरूमा पनि थिएन, राज्य नेताहरूमा पनि थिएन, धनवानहरूमा पनि थिएन, तर त्यस आत्मामा छ। बाबा तिमीहरू सबैसँग सोध्नुहुन्छ, तिमी बाबाको पासमा आउँदा के गुण सम्पन्न भएर आएका थियौ? बाबाले सबै बच्चाहरूलाई सोध्नुभयो, के तिमी सबै गुणहरूमा सम्पन्न बनेर आएका थियौ? बाबाले तिम्रो कमजोरीहरूलाई हेर्नुभयो। के तिमी बाबाले तिमी भित्रका कमी कमजोरीहरूलाई हेर्नुभयो? भलै एउटै गुण भए पनि त्यो गुणलाई हेर्नुभयो। तिमी मेरो थियौ, हौ र सदा बनिरहन्छौ। पहिला पनि तिमी मेरै हो, अहिले पनि मेरो हो र लास्ट पनि तिमी मेरै बच्चा हो र मेरै बनिरहनेछौ। बाबाले सदा सर्वदा हामी बच्चालाई आफ्नो दिलमा राख्नुभयो, आफ्नो सम्झिनुभयो। त भनिन्छ हिम्मत बनाउनु पर्छ, हिम्मतवान बन, हिम्मत राख, त्यसैले फलो फादर गर न। कसको फलो गर्ने? ब्रह्मा बाबाको। त्यसैले फलो फादर गर न। जब विशेष आत्मा सम्झेर कसैलाई देख्छौँ, सम्बन्ध सम्पर्कमा आउँछौँ, अनि बाबालाई सम्मुख राख्छौँ। आत्मामा स्वतः आत्मिक प्यार इमर्ज हुन जान्छ। आत्माको प्यार आत्मासँग नै इमर्ज हुन्छ। तिम्रो स्नेहले सर्वको स्नेही बन्नेछ। आत्मिक स्नेहले सदा सबैद्वारा सद्भावना, सहयोगको भावना स्वतः नै तिमी प्रति आशीर्वादको रूपमा प्राप्त हुनेछ। यसलाई भनिन्छ रुहानी यथार्थ श्रेष्ठ ह्यान्डलिङ गर्नुपर्छ। बाबाले भन्नुभयो नि, रुहानी यथार्थ श्रेष्ठ ह्यान्डलिङ, चलाउने पावर। एक त रुहानी पनि चाहियो, श्रेष्ठ पनि चाहियो, ह्यान्डलिङ गर्ने पावर पनि चाहियो भन्नुभयो बाबाले। बाप दादा आज मुस्कुराइरहनु भएको थियो। बच्चाहरूमा तीन शब्दहरूको कारण कन्ट्रोलिङ पावर, रुलिङ पावर कम हुन जान्छ। ती तीन शब्द हुन्। बाबाले भन्दै हुनुहुन्छ किन, के र चाहियो। के के रहेछ? किन, के अनि चाहियो। यी तीन शब्द खत्तम गरेर एक शब्द भन। के भन्ने? किन। किन आए तापनि शब्द शब्द एक शब्द भन। वाह वाइड शब्द आयो। बाबा सधैँ हामीलाई यही भन्नुहुन्छ ताकि भन, वाह शब्द त भन्न आउँछ नि। वाह बाबा वाह, वाह म, वाह ड्रामा, केवल वाह केवल वाह भनेमा यी तीन शब्द खत्तम हुन्छन्। त्यस दिन पनि सुनाइएको थियो नि, बाप दादाले कुन चाहिँ खेल देख्नुभयो? पहिला बनाइएको तिमीहरूको एक चित्र छ जसमा देखाइएको छ योगिनीले योग लगाइरहेको छ, बुद्धिलाई एकाग्र चित्त गरिरहेको छ, ब्यालेन्स राखिरहेको छ, ब्यालेन्सको तराजु देखाइएको छ। तर जति बुद्धिलाई ब्यालेन्स गर्छौँ त्यति नै कुनै बाँदर आएर बसिहाल्छ। ती तीन कुराका बाँदर आउँछन् भने के ब्यालेन्स होला? हलचल हुन्छ, ब्यालेन्स रहँदैन। त्यसैले यी तीन शब्दले ब्यालेन्सलाई समाप्त गरिदिन्छ। बुद्धिलाई नचलाउन बाँदर आरामले बस्न सक्छ र अरू केही नभए पुच्छर मात्रै भए पनि हल्लाइरहन्छ। यसमा पनि ब्यालेन्स नहुनाको कारण बाबाद्वारा हर कदममा जुन आशीर्वाद मिल्छ वा आत्मिक स्नेहका कारण परिवारद्वारा जुन आशीर्वाद मिल्छ त्यसबाट वञ्चित हुन जान्छ। बाँदरको पनि तिनटै बाँदरलाई कसैले आँखा छोपेको छ, कसैले कान छोपेको छ, कसैले मुख छोपेको छ। त्यो कन्ट्रोलको आधार देखाएको छ। त बाबाले यही भन्नुभएको छ, देह अभिमानको पुच्छर भनेको सबभन्दा लामो छ। जो देह अभिमानको पुच्छर, उसले त आफ्नो पुच्छर हिलायो। त मनुष्यमा पनि के छ त, देह अभिमानको पुच्छरले अहिलेसम्म पनि सम्पूर्ण बन्न दिएको छैन। जसरी बाबासँग सम्बन्ध राख्न आवश्यक छ, त्यसै गरी ईश्वरीय परिवारसँग सम्बन्ध राख्न पनि अति आवश्यक छ। सारा कल्पमा नम्बर 1 आत्मा ब्रह्मा बाबा र ईश्वरीय परिवारको सम्बन्ध सम्पर्कमा आउनु हो। यस्तो सम्झिनु हुँदैन, ठिकै छ, बाबा त हाम्रो हुनुहुन्छ, हामी बाबाका हौँ। यस्तो सम्झेर हल्का लिनु भएन। ठिकै छ, म पनि बाबाको, बाबा पनि मेरो, यति हल्का रूप नसम्झ। यो पनि पास विद अनरको निशानी होइन कि।
किनकि तिमी सन्यासी आत्मा होइनौ, ऋषि मुनिका आत्मा होइनौ, विश्वबाट किनारा गर्नेवाला होइनौ, बरु विश्वको सहारा बनेका आत्मा हौ। के सुन्नुभयो? विश्वबाट किनारा भएर सन्यासी बनेका आत्मा होइनौ तिमीहरू। अनि के हो रे? विश्वलाई सहारा दिनेवाला आत्मा हो, विश्वलाई उद्धार गर्नेवाला आत्मा हो, तर विश्वबाट किनारा भएर आफू छुट्टै गएर बस्नेवाला होइन हो। त बाबा भन्दै हुनुहुन्छ, विश्वबाट किनारा गर्नेवाला होइनौ, बरु विश्वको सहारा बनेका आत्मा हो। विश्व किनारा होइन, विश्व कल्याणकारी हो। आफ्नो टाइटललाई याद गर्नुहोस्, बाबाले के के टाइटल दिँदै हुनुहुन्छ। ब्राह्मण आत्माहरूका त कुरै छोडा, प्रकृतिलाई पनि परिवर्तन गर्ने सहारा तिमी हौ। ब्राह्मणलाई त गर्नै छ, त्यसको त कुरै नगर। अब पाँच प्रकृतिलाई पनि बाबाले भन्यो परिवर्तन गर्ने सहारा को हो? तिमी बच्चा हौ। परिवर्तनको अविनाशी स्नेहको धागोको बीचबाट निस्कन सक्दैनौ। धागो यति मजबुत हुन्छ त बाबाले भन्नु निस्कन सक्दैनौ। विजयी रत्नहरू प्यारको धागोको बीचबाट निस्कन सक्दैनन्। विजयी आत्माहरू। ब्राह्मणको माला त बनेको छैन भन्नुभयो, माला घरिघरि टुटाउनु पर्छ, उन्दै गयो, यो राम्रो बच्चा होला भन्यो, फेरि बाहिर निक्लिन्छ त फेरि धागो टुटाएर नै त्यो दानालाई निकाल्नु पर्यो। त्यस्तै आज बाबाले के भन्नुभयो, विजयी रत्नहरू प्यारको धागोको बीचबाट निस्कन सक्दैनन्। त्यसैले कहिल्यै पनि कुनै पनि कुरामा, कुनै स्थानमा, कुनै सेवाबाट, कुनै साथीबाट किनारा गरेर आफ्नो अवस्थालाई राम्रो बनाएर देखाऊ। यो सङ्कल्प नगर्नु, यो सङ्कल्प नगर्नु। भन्छन् नि हामी यिनको साथ चल्न सक्दैनौँ, उसको साथ चल्छौँ, यो स्थानमा उन्नति हुँदैन, अर्को स्थानमा हुनेछ। यो सेवामा विघ्न छ, अर्को सेवामा राम्रो हुन्छ। यो सबै किनारा गर्ने कुरा हुन्। ठाउँ छोड्ने, व्यक्तिबाट टाढा हुने, यो सबै के हो त? किनारा हुने बाटो नगर, टाढा हुने बाटो नगर। मेरो उसैसँग हिसाब किताब छ त म कहाँ जाने? यो त मेरो लास्ट जन्म हो नि। त उसँग यदि मैले हिसाब किताब चुक्ता गरेन भने त म कहाँ जाने त? फेरि जन्म लिन त फेरि मलाई आउनै पर्छ, उसँग चुक्ता त कुनै हालतमा मलाई गर्नुपर्छ। त्यस कारणले अर्को सेवामा राम्रो हुन्छ। यो सबै किनारा गर्ने कुरा हुन्। यदि एक पटक आफूले यो बानी बसाल्यौँ भने यो बानीले तिमीलाई कहीँ पनि टिक्न दिँदैन। हिँड्ने डुल्ने बानी बसाल्यो, मन भट्कियो भने यहाँ गयो हुन्छ कि त्यहाँ गयो हुन्छ कि, भक्तिमा हामी कति डुल्यौँ? कुन मन्दिरमा गयो हुन्छ कि नेपालमा कि भारतमा कि कहाँ गयो हुन्छ? ल हेर्नुहोस् त, चारधाम गर्न भट्किने मन लाग्छ, ठेगाना मिल्दैन, हर ठाउँमा गइन्छ। बुद्धिलाई एकाग्र रहन दिइँदैन, किनकि बुद्धिलाई परिवर्तन गर्ने बानी परेको छ। बुद्धिलाई पनि परिवर्तन गर्दै हिँड्ने बानी परेको छ। यो पनि कमजोरीमा गनिन्छ। निश्चय छैन, भट्क्यो भने के गनिँदैछ? कमजोरी गनिन्छ, उन्नतिमा गनिँदैन। सदैव आफूमा शुभ आशा राख, निराश नबन। जसरी बाबाले हर बच्चाहरूमा शुभ आशा राख्नुभयो, घर परिवारले दुई चार पैसा लिएर पठायो भने पनि हराउलास है हराउलास भनी भनी राख्ने, कतिचोटि घोकाइराख्ने। बाबाले हामीलाई यति ठुलो जिम्मेवारी दिनुभयो, बाबाले त विश्वास राखेर दिनुभयो नि। कल्प पहिला पनि गरेको आत्मा हो, अहिले पनि सक्छ।
हिम्मतको साथ बाबाले हामी बच्चालाई के दिनुभयो? जिम्मेवार दिनुभयो। त बाबा भन्नुहुन्छ, जसरी बाबाले हर बच्चामा सु आशा राख्नुभयो, जस्तो सुकै भए पनि बाबा अन्तिम नम्बरसँग पनि कहिल्यै निराश हुनु भएन। लास्ट नम्बरको दानासँग पनि बाबा निराश हुनु भएन। सदा नै आशा राख्नुभयो परिवर्तन हुन्छ। त्यसैले तिमी पनि न आफूसँग न अरूसँग न सेवामा निराश हताश नबन। आफू पनि र अरूसँग पनि एक दिन परिवर्तन हुन्छ। दिल बाबा भन्छ दिल शाह बन। शाह अर्थात् विशाल दिल, सदा बडा दिल। कुनै पनि कमजोर संस्कार धारण नगर। मायाले भिन्न भिन्न रूपले कमजोर बनाउने प्रयास गर्छ, तर तिमी मायाको पनि नलेजफुल हौ नि। माया कस्तो रूपमा आउँछ, कुन रूपमा आउँछ, यो माया हो कि होइन भनेर चिन्ने नलेजफुल हौ नि। बाबाले त्यत्रो नलेज दिनुभएछ। माया त कहिले रोयल रूपले पनि आउँछ, कहिले विघ्न रूपले पनि आउँछ, कहिले अङ्कुश सिधा भएन त बाबाले भन्नुहुन्छ अङ्कुश लगाएर पनि आउँछ माया। तिमी मायाको पनि नलेजफुल हौ नि कि अधुरो ज्ञान छ? माया भनेको के हो भनेर अधुरो ज्ञान छ या पुरा ज्ञान छ? नलेजफुल हौ नि भनेर बाबाले त सोध्दै हुनुहुन्छ। यो पनि याद राख, माया नयाँ नयाँ रूपमा आउँछ, पुरानो रूपमा होइन, किनकि उसले पनि बुझेको छ यिनले पुरानो रूप चिनिहाल्छन्। कुरा त्यही हुन्छ तर रूप नयाँ धारण गरिहाल्छ। बुझ्यौ माया कसरी आउँछ? हिजो त यस्तो थिँदै थिएन, यस्तो भएकै थिएन, आज यसरी आयो त मैले कसरी चिन्ने? माया कसरी भिन्न भिन्न रूप परिवर्तन गरेर आउँछ। सीताको अगाडि पनि हरिण पनि रावण बनेर आएको थियो, जोगी सन्यासी बनेर आएको थियो, हो कि होइन भन्नुहोस् त? रावण कसरी आयो? तब त ऊ झुक्कियो। यदि रावणै हो भने थाहा पाएको भए कसरी झुक्किन्थ्यो? त्यही भेषमा आए त ऊ झुक्किने थिएन। नयाँ नयाँ रूप लिएर आएपछि कहिले हरिणको रूप लिएर आयो त कहिले साधुको रूप लिएर आयो कुटियामा। अनि ऊ के गर्यो? झुक्कियो बिचरा, होइन, थाहा भएन। त्यस्तै हामी पनि ब्राह्मण बच्चाहरू, तिमी त नलेज फुल छौ, नलेजमा कमजोर हुनु हुँदैन, किनकि मायाको भिन्न भिन्न रूप छ। टिचरहरू मायाको नलेज फुल हौ, केवल नलेज होइन, नलेज पनि फुल हौ। बाबालाई पहिचान गरिहाल्यौ, केवल यो नसोच, मायालाई पनि पहिचान गर्नुपर्छ। अहिले बन्धनमा बाँधिएका छौ वा कठिन लाग्छ? बन्धन मिठो लाग्छ वा बन्धन अलि मुस्किल लाग्छ? यहाँ त धेरै पटक मर्नुपर्छ, बाबाको बनिहालौँ, बाबाको बनिहालौँ। फेरि के भनिन्छ? अब फेरि यो गर्नुपर्छ, यो गर्नुपर्छ, कहाँसम्म गर्ने? यदि यो थाहा हुन्थ्यो भने आउँदै आउँदैन थिए। यस्तो यस्तो कुरा थाहा पाए त म ब्रह्मकुमारी बन्ने थिएन, यो संस्थामै आउने थिएन। मान्छेलाई पेपर आउन थाल्यो। यस्तो न बाबाले भन्छन्, यस्तो सोच चल्छ, जहाँ प्यार हुन्छ त्यहाँ कुनै मुस्किल हुँदैन। पुतली पनि दीपकमा कुर्बान हुन्छ। त्यसैले तिमी श्रेष्ठ आत्माहरूले परमात्मा प्यार पाए भने पछि पनि मुस्किल अनुभव गर्न सक्छौ। के भन्नुभयो बाबाले? त्यसैले तिमी श्रेष्ठ आत्माहरूले परमात्मा प्यार पाएपछि पनि मुस्किल अनुभव गर्न सक्छौ? सक्दैन। परमात्माको प्यार पाइसकेपछि के को मुस्किल? पुतली कुर्बान हुन सक्छ भने तिमी के कुर्बान गर्न सक्दैनौ? पुतली बत्तीमा बलिहार जान्छ, त तिमी बाबामाथि के कुर्बान हुन सक्दैनौ? जुन घडी मुस्किल अनुभव हुन्छ त्यति बेला अवश्य प्यारको प्रतिशतमा अन्तर आएको हुन्छ। मुस्किल माना बाबासँग प्यारमा अन्तर छ, त्यसैले केही समय मुस्किल लाग्छ। यदि हुन्थ्यो नै मुस्किल भने सदा मुस्किल लाग्नु पर्थ्यो। कहिले काहीँ किन मुस्किल लाग्छ त? सधैँ मुस्किल लाग्नु पर्ने, कहिले काहीँ मात्रै किन लाग्यो त मुस्किल? परमात्मा र तिम्रो बीचमा कुनै कुरा आउँछ, त्यसैले मुस्किल लाग्छ र प्रतिशतमा फरक पर्न जान्छ। त्यसलाई बीचबाट निकालिँदैन। बाबाले त्यसलाई बीचबाट निकालिदियौँ भने फेरि सहज हुन पुग्छ। के हुन पुग्छ? सहज हुन पुग्छ। बाप दादा सदा भन्नुहुन्छ, टिचर अर्थात् सदा स्वयं हिम्मतमा रहने र अरूलाई हिम्मत दिन निमित्त बन्ने। आफू पनि हिम्मतवान बन, अरूलाई पनि के बनाऊ? हिम्मत देऊ। हिम्मते बच्चे मद्दते बाप। नत्र टिचर बन्यौ किन? टिचर बन्नु नै विद्यार्थीको निमित्त बन्नु हो। बाबाले भन्छ टिचर बन्नु माना विद्यार्थीको निमित्त बन्नु हो। सारा विद्यार्थीको जीवन उसको माथि हुन्छ। उसले जुन प्रकारले शिक्षा दिएको हुन्छ, गाइड गरेको हुन्छ, त्यसरी चल्छन्। त्यही भएर बाबाले भन्नुभयो, कमजोरलाई हिम्मत दिएर अगाडि बढाउने सेवाको निमित्त हो। सफल टिचरको पहिलो निशानी यो हुन्छ, टिचर कहिल्यै हिम्मतहीन बन्दैन। हिम्मतको साथ बच्चाहरूलाई शिक्षा दिएको हुन्छ। जो स्वयं हिम्मतवान रहन्छ उसले अरूलाई पनि हिम्मत अवश्य दिन्छ। स्वयंमा नै हिम्मत कम छ भने अरूलाई पनि दिन सक्दैन। हिम्मतले नै हिम्मत दिन्छ। जसमा आफैमा हिम्मत छैन, कमजोर छ, क्यों क्या कैसे खै हुन्छ कि हुन्न, के हो के हो चलि त रहेको छु, आफूमा नै एकदम धुलमुल धुलमुल छ भने त उसले अरूलाई पनि त्यही पाठ पढाएको हुन्छ। चारैतिरका हिम्मते बच्चे मद्दते बापको अधिकार अनुभव गर्ने, सदा स्वराज्यको शक्तिशाली हर समय अनुसार प्रयोगमा ल्याउने, सदा बाबा र सर्व आत्माहरूका अटुट स्नेही, सदा हर कार्यमा सम्बन्ध सम्पर्कमा वाह वाहको गीत गाउने, यस्ता आलमाइटी अथोरिटी बच्चाहरूलाई, आलमाइटी पनि अथोरिटी पनि बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। वरदान, विशाल बुद्धि बनेर सेवाको प्लान बनाउने यथार्थ सेवाधारी भव। विशाल बुद्धि बनेर सेवाको प्लान बनाउने यथार्थ सेवाधारी भव। डिटेल, यथार्थ सेवाधारी उसलाई भनिन्छ जसले स्वको र सर्वको सेवा साथ साथ गर्छ। स्वको सेवामा सर्वको सेवा समाहित छ। आफूलाई देखेर आउने आत्मा अनेक छन्, त्यस कारणले हामी अनेक आत्माको उदाहरणीय मूर्त बन्न सक्छौँ। पहिला त हामी सो परिवर्तन हुनु पर्यो, बल्ल हामीले कदम बाहिर चाल्ने हो। यस्तो होइन अरूको सेवा गरेर आफ्नो सेवामा ढिला सुस्त बन। अरूको सेवामा त फुर्ती आयो, आफ्नो सेवामा फुर्ती छैन। सेवामा पनि सेवा र योग दुवै साथसाथै हुनुपर्छ। हाम्रो जीवन त ब्रह्मकुमार ब्रह्मकुमारी जीवन, हाम्रो त योगी जीवन। त्यस कारणले बाबाले भन्नुहुन्छ दुइटैको के लान्छ, ब्यालेन्स चाहियो। यसको लागि विशाल बुद्धि बनेर सेवाको प्लान बनाऊ। विशाल बुद्धि अर्थात् कुनै पनि कुराले बुद्धिलाई टच नगरोस्, सिवाय निमित्त र निर्माण भाव। केवल आफूलाई निमित्त र निर्माण भाव मात्रै सम्झ, अरू कुरामा बुद्धि लैजानेको आवश्यकता छैन। हदको नाम हदको मान होइन, निर्माण। यही शुभ भावना र शुभ कामनाको बीज हो। बीज राम्रो भयो भने फल अवश्य राम्रो दिन्छ। त्यस कारणले बीज बाबाले के भन्नुभयो? शुभ भावना र शुभ कामना बीज हो। हमेसा यो दिन सकिन्छ, लिन सकिन्छ, किनकि यसमा त कोही खर्च पनि लागेन, हमेसा यो दिइरहन पाइयो नि त। त्यही भएर हामी हमेसा यो सम्झिराख्नु पर्यो कि हरेक प्रति बाबाले त आज के भन्नु, विश्व कल्याणकारी हो अनि विश्वको लागि छोडेर हिँड्नेवाला, किनारा गर्नेवाला होइन। के गर्नेवाला हो? कल्याण गर्नेवाला अनि आधार मूर्त हो, उद्धार गर्नेवाला हो। विश्वलाई उद्धार गर्नको लागि त किनारा गरेर कसरी उद्धार हुन्छ? त स्लोगन छ, ज्ञान दानको साथसाथै, ज्ञान दानको साथसाथै गुण दान गर्यौं भने सफलता मिलिरहन्छ। ज्ञान दानको साथसाथै गुण दान गर्यौं भने सफलता मिलिरहन्छ। बाबाले हामीलाई गुण ग्राहिक दृष्टि बन्न सिकाउनुहुन्छ। हरेकमा गुण छ, कला विशेषता छ, त्यो हामीले लिन सक्छौँ। गुण ग्राहिक दृष्टि बन्न भन्नुहुन्छ बाबाले। त्यसैले आज पनि बाबाको स्लोगन छ, ज्ञान दानको साथसाथै गुण दान गर्यौँ भने यो नै हामीलाई के हो, सफलता मिलिरहन्छ। आज मुरलीको बाबा हेडलाइनमा के भन्नुभयो? के चाहिन्छ हामीलाई? रुलिङ पावर पनि चाहियो, कन्ट्रोलिङ पावर पनि, तब नै के भइन्छ, स्वराज्य अधिकारी बन्न सकिन्छ। अच्छा, आज हामी सबैलाई थाहा छ आदरणीय ममतामयी दादी जानकीजी, जसको फोटो अगाडि हामीले राखेका छौँ, उहाँको दोस्रो वर्ष पुण्यतिथि, आज शरीर छोडेको दिन हामी सबैको अगाडि एक्जाम्पल नमुना बनेर जानुभयो। हिम्मतवान हुनुहुन्थ्यो, हिम्मतको साथ अगाडि बढ्नुभयो। उहाँले हामीलाई सधैँ उमङ्ग उत्साह दिनुहुन्थ्यो, हिम्मतको बोल बोल्नुहुन्थ्यो। आफ्नो जीवनमा कति सङ्घर्ष भए तब पनि उहाँ कहिल्यै पनि हिम्मत हार्नु भएन। सुरु सुरुमा त कति हिम्मतको साथ चल्नु पर्ने थियो, तब पनि दादीको कहिल्यै पनि कमजोरको बोल निक्लिएन। बाहिर कति नारा जुलुसहरू हुँदाखेरि पनि, कति मान्छेहरूले विरोधी मान्छेहरू आउँदाखेरि पनि, कति विरोधका कुराहरू आउँदा पनि सङ्घर्ष गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो र नारी जीवनमा उहाँले सफलता हासिल गर्नुभयो। र हिम्मत नभएको भए त्यहाँसम्म पुग्नु थिएन। उहाँ पनि एउटा घर गृहस्थी परिवार शादीसुदा सबै होइन, विवाह भएर त्यो सबै गरेर पनि एउटा घर सम्हाल्दा सम्हाल्दै पनि त्यो सबै गरेर आज विश्वमा आज नम्बर 1 बनेर निक्लिनु भयो दादी जानकीजी। त हामीले पनि सबै कुरा घर गृहस्थलाई सम्हालेर पनि हामी त्यो बन्न सक्छौँ भने हाम्रो एउटा अगाडि उदाहरणीय हिम्मतवानको बोल, जहिले पनि हामीलाई दिइराख्नुहुन्थ्यो। र म जब ज्ञानमा चलेँ, ज्ञानमा चलिसकेपछि हामी मधुबन गइयो। मधुबन जाने बेलामा दादीहरूको अङ्गसँग धेरै बस्ने मौका पाइयो। धेरैसँग सँगै बसियो, दादीहरूसँग सँगै खाना खाने, ब्याडमिन्टन खेल्ने, दादीहरूले हामीलाई घुमाउने। यो मनमोहिनी जहाँ छ अहिले त्यति बेला त हामीलाई खेल्ने पार्क थियो, त्यो ठाउँमा दादीहरू लैजानुहुन्थ्यो, पिकनिकहरू गराउने, खेलाउने। अनि हामीले जस्तो भने पनि त्यही अनुसार दादीहरू एकदम बच्चा जस्तो, हामी जस्तो त्यस्तै बच्चाहरू बनेर खेलिदिने, नाच्न पनि नाच्ने, हँसाउने, गीतहरू गाउने, त्यस्तो त्यस्तो गरेर हामीलाई मनोरञ्जन गराउनुहुन्थ्यो। तब त दादीहरूको स्नेह प्यार पालनाले हामीले घर भुल्यौँ, परिवार भुल्यौँ, त्यो सबै दुनियाँ भुलेर हामी यहाँ आउन सकियो। त्यस्तो प्रेम, यति स्नेह हुनुहुन्थ्यो दादी। त आज हामीले देख्यौँ यत्रो उमेरसम्म पनि दादी होइन, कति 100 वर्षबाट माथि 103-4 वर्षसम्म दादी यसरी बस्नुभयो। र पनि लास्टसम्म पनि दादीको निरन्तर के म बुढो भएँ बच्चा हो यो छैन। दादीको लागि अगाडि अगाडि अमृत बेलाको दिन थियो एक दिन, दादीको अगाडि दादीलाई गाडीमा ल्याउनुपर्छ भनेर एकजना बहिनी गाडी लिएर आइराख्नु भएको थियो। दादीले भन्यो अमृत बेला शुद्ध हावा, कति स्वच्छ हावा चलेको छ, म गाडीमा हिँड्दैन, म पैदल हिँड्छु भनेर हामीको साथ साथ पैदल हिँड्नुभयो। अनि यस्तो बिहान बिहान अमृत बेला 4 बजे योग गराउन आउने, एकदम ओम शान्ति भनेर सबैलाई हलमा होइन, अलिअलि अल्छी भर्खर भर्खर निदबाट उठेर आएको त्यस्तो बेलामा पनि सबको आँखा खुल्ने गरेर एकदम ओम शान्ति 3 चोटि भनेर ओम शान्तिको धुन लगाउनुहुन्थ्यो, एकदम आवाज बुलन्द आवाजमा बोल्नुहुन्थ्यो। त दादीले हामीलाई यसरी जो शिक्षा दिनुभयो, जो स्नेह प्यार पालना जो दिनुभयो, त्यही नै हामीले दादीले दिएको शिक्षालाई, दादीले जुन बाटो हिँड्नुभयो सधैँभरि बाबा बाबा बाबा, हिम्मते बच्चे मद्दते बाप भनेर बाबालाई अगाडि राख्नुभयो। जहाँ पनि जानुहुन्थ्यो दादी पहिला बाबासँग छुट्टी लिने, बाबाको कमरामा गएर फेरि अनि बल्ल निक्लिनुहुन्थ्यो। आउने बित्तिकै पनि बाबाको कमरामा पस्ने, फेरि बाबासँग छुट्टी लिने अनि जाने। जब दादीसँग भेटेपछि हामीलाई अरू अरू ठाउँमा भन्दा छुट्टै टोली मिल्थ्यो, छुट्टै प्रकारको टोली, यति मिठो टोली, खुवै खुवा एकदम। अनि फेरि ड्राई फ्रुटहरूको टोली विशेष मिल्थ्यो। अब दादीले हामीलाई भट्टीको बेलामा कुमारी भट्टीमा मधुबन जाँदा क्लास लिनुभयो। दादी विदेशमा बस्नुभयो, दादी विदेश हुनुहुन्थ्यो, आउन पाउनु भएको थिएन। अनि दादीले अनलाइन क्लास गराउनु भयो। त्यतिखेर अनलाइन भनेको त अचम्मै थियो कि दादी विदेश बसेर हामीलाई कसरी क्लास गराउनुहुन्छ भन्ने त्यस्तो भइरहन्थ्यो। अनि दादी क्लास गराउनु भयो। अनि हामीले सोध्यो कि दादी कति धेरै पैसा आउँछ लाग्छ होला यो त विदेशबाट यसरी अनलाइन क्लास गर्दा त भनेर सोधेँ कि दादीले भन्नुभयो, दादी बिलको नै देखती दिलको देखती है दादी भनेर दादीले एकदम जोडले आवाजले बोल्नुभयो। हामी सबैलाई फेरि दादीले त्यो प्लेनबाट पुरा ड्राई फ्रुटको टोली पठाइदिनु भएको थियो। भले म आउन पाएन तर टोली मैले पठाएको छु सब ब्राह्मण बच्चाहरूलाई, सब टिचर बहिनीहरूलाई। जम्मा हामी 2000 थियौँ, नेपालबाट 4जना मात्रै गएको थियौँ हामीहरू त्यति बेला। त्यसरी टोलीहरू पनि दादीले खिलाउनु भयो। 1996मा ज्ञान सरोवरमा भर्खरै अलिअलि मात्रै तयारी भएको थियो, त्यहीँ हामी एक महिनाको योग भट्टी थियो, तपस्या। त्यतिखेर दादीहरू सबैजना हुँदाखेरि हामीलाई एकदम दादीहरूको अङ्गसङ्गको स्नेह प्यार जो दादीहरूले गर्नुभयो, प्र्याक्टिकलमा हामीले दादीहरूको साथ बसेर त्यो अनुभूति गर्न पाइयो। र यस्तो लाग्थ्यो कि दादीहरूसँग बसेपछि हामीलाई छुट्न मन नलाग्ने के। अनि भने दादी अब हामीलाई यहीँ बस्न मन छ, एक महिना बसियो, अब जानु मन लाग्दैन, तब कसरी हुन्छ? अनि दादीहरूलाई हामीले भने कि बस इतना ही कह दो दादी तुम यहीँ रुक जाओ। दादी तपाईँको मुखबाट हामी यति मात्रै सुन्न चाहन्छौँ कि दादीले भन्नुहोस् कि हामीलाई यहीँ बस भनेर भन्नुहोस्, यति भए पुग्छ भनेर सबै बहिनीहरूले आवाजमा भन्नुभयो। दादीले भन्नुभयो कि मैले सेवाको लागि पठाएको हो, भविष्यमा राजा बन्नु छ, प्रजा बनाउन छ, त मैले तिमीलाई थोरै न पठाएको, त्यतिकै सेवाको लागि पठाएको। फेरि धेरै आत्माहरूलाई सन्देश देऊ, फेरि लिएर आओ, मधुबन आना जाना वास्तविक घर त यही हो, यहीँ आउनुपर्छ, यही घर हो, त्यहाँ तिम्रो सेवा क्षेत्र फिल्ड हो, अनि मधुबन घर हो। त आइडी त बनेछ नि मधुबनबाट, कि बनेछैन भनेर सोध्नुहुन्थ्यो। अनि के चाहियो तिमीलाई, के इच्छा छ, हरेक इच्छाहरू दादीले सोध्ने। एक एक बच्चाहरूलाई जस्तै गरेर बाटोमा के भयो, कस्तो भयो, दुःख यताउता सबै कुराहरू सोध्ने, यात्रामा कस्तो भयो भनेर। त्यसरी सँगसँगै बसेपछि धेरै कुराहरू सोधपुछ गर्न मौकाहरू पाइयो। र त्यो पनि म आफूलाई धेरै धेरै भाग्यशाली सम्झिन्छु, किनकि त्यति बेला आएको थिएँ होइन, निश्चय बुद्धि कहिले पनि यो संशय आएन क्यों क्या कैसे, जसरी त्यो आधारले नै आज हामीले दादीको अङ्गसङ्ग पाए। अहिले त कहाँ त्यो समय छ मिल्न पनि, अब दादीहरू पनि हुनुहुन्न अहिले त। मधुबन जस्तो पहिला लाग्थ्यो त्यस्तो अहिले लाग्दैन, फिका फिका लाग्छ। हुन त दादीहरूले योग तपस्या पुरुषार्थ गरेको स्थान हो, जुन दादीहरूको साथ, जुनीहरूको प्यार पालना, जो हिम्मतको बोल।